कास्की जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछानेले पेश गरेको निवेदन दर्ता। प्रचण्डलाई ओलीको सन्देश, सरकार ढल्दैन, आफ्नो कपाल नलुछे हुन्छ। लामिछानेलाई ओलीले दिए झिल्केको संज्ञा। एमालेमा फर्किने समय आइसकेको छैन, पूर्व राष्ट्रपति भण्डारीको भनाई। राप्रपाका केन्द्रीय सदस्य पौडेललाई 1 लाख धरौटीमा छाड्न आदेश। मेयर हर्क सम्पाङलाई कारवाही गर्न महासंघको माग। समाचार लेखेकै कारण गाली गलौज गरेको आरोप। संघीय संसदको हिउँदे अधिवेशनमा प्रधानमन्त्री र दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। अध्यक्ष दाहालद्वारा शहीद धनरूपा स्मृति पार्क उद्घाटन। तेह्रथुम र धनकुटाका 24 शहीद परिवारलाई अभिनन्दन। विप्लवलाई सचेत गराउँदै माधवले भने, आम्दानीसँगै स्वार्थले दुर्घटना नहोस्। जनताको उत्पादनलाई सी व्यापार केन्द्रमा जोड्न विप्लवलाई गंगा श्रेष्ठको सुझाव। प्रधानमन्त्री ओलीलाई कांग्रेस सांसद थापाको प्रश्न, भक्तपुरको विकास तपाईले कहाँ अड्काउनु भयो? सम्पत्ति शुद्धिकरण निवारणका लागि अनुसन्धान र अभियोजनको कामलाई तीव्रता दिन जरुरी छ, अर्थमन्त्री पौडेलको धारणा। उत्पादनलाई शिक्षा र सिपसँग जोड्न नसक्दा समस्या भयो, जनार्दन शर्माको भनाई। अखिल क्रान्तिकारीको विश्वविद्यालय र उपत्यका विशेष प्रदेशको मतगणना पेरिस डाँडामा गर्ने सहमति। नेपाल सम्पत्ति शुद्धिकरणको जोखिमयुक्त मुलुकमा सूचीकृत भएर अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना छ, गभर्नर अधिकारीको धारणा। अपाङ्गता भएका व्यक्तिलाई निशुल्क उच्च शिक्षा दिन अदालतको आदेश। झण्डै एक सातापछि नियन्त्रणमा आयो महाभारत क्षेत्रको थापलेकमा लागेको आगो। गुल्मीमा ट्र्याक्टरको ठक्करबाट 4 वर्षीय बालक घाइते। बाघको आक्रमणबाट महिलाको ज्यान गएपछि बाघ खोज्न सुरु, 4 ठाउँमा क्यामेरा जडान। अनुमति बिना युक्रेन आउने विदेशी शान्ति सेनालाई आक्रमण गर्ने रुसको चेतावनी। दक्षिण कोरियामा दुर्घटनाग्रस्त जेजु एयरको विमानमा चराले ठक्कर दिएको प्रमाण फेला। र अन्त्यमा तराईका धेरै ठाउँमा बाक्रो र हुस्सु, सतर्कता अपनाउन अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पोखरामा पेश गरेको निवेदन दर्ता भएको छ। सभापति लामिछानेले पेश गरेको निवेदन उच्च अदालत पोखरामा दर्ता भएको हो। कास्की जिल्ला अदालतले पुस 25 गते थुनचेक सम्बन्धी सुनवाईको आदेशमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेकामा चित्त नबुझी उनले उच्चमा सोमबार निवेदन दिएका हुन्। जिल्ला अदालत पोखराले उनलाई 60 लाख धरौटी माग गरेको थियो। उनले उक्त बेरितको आदेश बदर गरी दफा 59 बमोजिम साधारण तारिखमा बसी मुद्दा पुपक्ष गरी पाऊ भनी दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूको भ्रमको खेती गरिरहेको आरोप लगाएका छन्। सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विपक्षी दलहरूप्रति आक्रोश व्यक्त गरेका हुन्। प्रतिपक्षी दलहरूले दावी गरेको जस्तो सरकार नढल्ने उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको चकलेट छाडेर नेकपा एमाले र नेपाली कांग्रेस मिलेर देश बनाउनका लागि यो बलियो सरकार गठन गरेको उनको भनाइरहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै उनले भनेका छन्, सरकार आजै ढल्छ भोलि ढल्छ भन्ने छाती पिटी पिटी कपाल लुछाई र बिलाउनाको कुनै काम छैन। देशलाई स्थायित्व र स्थिरता दिन बनेको दुई तिहाईको सरकार हो यो। हामीले प्रधानमन्त्रीको चक्लेट छाडेर यो सरकार बनाएका हौं, त्यसलाई साथ लिएर प्रधानमन्त्री बन्दा देश बन्दैन भनेर उनको भनाइरहेको थियो। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई झिल्केको संज्ञा दिएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले केही झिल्केर अनेक थरी अराजक गतिविधि गर्नेहरू तत्त्वहरू सबलाएर कांग्रेस एमालेको सरकार बनाउनु परेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, अहिले दुईवटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जानु पर्यो? यसकारण के देश साँच्चै अप्ठ्यारोमा पर्यो? देश नै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। अनि अनेक थरी तत्त्वहरू यो देश र तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चकटबाजी देखाउँछ, के के भन्छ उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ, अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ, उनले टिप्पणी गरेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने अहिले समय नआइसकेको बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले देशको राष्ट्रियता, स्थायित्व र प्रगतिमा आफ्नो गहिरो चासो रहेको बताएकी छिन्। उनले आफू नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने संकेत समेत गरेकी छन्। राजनीतिमा चासो राख्ने व्यक्तिहरूले आफूलाई एमालेमा फर्किएको हेर्न चाहेको र छलफल चलाएको भए पनि आफू त्यो चरणमा प्रवेश गरी नसकेको र अहिले समय पनि आइ नसकेको उनको भनाइरहेको छ। उनले भनेकी छिन्, म एमालेबाट यो ठाउँमा पुग्नाले अब जाँदा त्यही नै कुरा हुन्छ। राजनीतिमा चासो राख्ने साथीभाइहरूबीच छलफल भए जस्तो मलाई लाग्छ। छलफल भइसकेको छैन, मलाई पनि आइसकेको छैन, उनको भनाइरहेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलनमा संलग्नको आरोपमा राप्रपाका केन्द्रीय सदस्य पुष्पराज पौडेल पुरुषसँग अदालतले 1 लाख धरौटी माग गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र राज काफ्लेले उनलाई 1 लाख धरौटीमा छाड्न आदेश गरेका हुन्। रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 घर भएका पौडेलसँग 40,07,723 रुपियाँ बिगो कायम गरिएको थियो। गोर्खा ग्रुप अफ कम्पनी प्रणालीले कानून विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट लिएको ऋण रकम पौडेलका नाममा बिगो कायम गरिएको हो। पौडेल सुपर सिटी इन्टरप्राइजेज प्रणाली र गोर्खा ग्रुप अफ कम्पनी प्रणालीका शेयरधनी हुन्। नेपाल पत्रकार महासंघले धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङलाई कानूनी कारवाही गर्न सरकारसँग माग गरेको छ। महासंघकी अध्यक्ष निर्मला शर्माको नेतृत्वमा पुगेको प्रतिनिधि मण्डलले गृहमन्त्री रमेश लेखकलाई सोमबार मन्त्रालयमा भेटेर यस्तो माग गरेको हो। पत्रमा सुनसहरी स्थित धरानका पत्रकार गोपाल दाहाललाई समाचार लेखेकै कारण गाली गलौज गर्ने, धम्की दिने र थप समाचार लेख्नै नदिने सम्मका हरकत गर्ने विरुद्ध राज्यले कुनै कारवाही नगर्नुले राज्यको प्रेस स्वतन्त्रताप्रतिको दृष्टिकोणमै प्रश्न उठिरहेको उल्लेख गरिएको छ। महासंघले दाहालसँग जोडिएको घटनाको स्थलगत अध्ययन गर्न गठन गरेको मिसनले तयार पारेको प्रतिवेदनले दोषी औंलाएको र जो कोहीलाई तत्काल कानूनी कटघरामा उभ्याएर प्रेस स्वतन्त्रताप्रति सरकारको प्रतिबद्धतालाई व्यवहारमा उतार्न आवश्यक कदम चालिदिनु हुन महासंघ माननीय गृहमन्त्री समक्ष अनुरोध गर्दछौं। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा हस्ताक्षरित पत्रमा माग गरिएको छ। सो प्रतिवेदनमा धरानका मेयर हर्क सम्पाङ र उनका समर्थकले दाहाललाई समाचार लेखेकै कारण ज्यान लिन सम्मको धम्की दिएको उल्लेख गरिएको छ। यस्तै नगर प्रमुख सम्पाङले नगर प्रमुखको कार्यभार सम्हाले लगत्तै उनले सुरु गरेको श्रमदानको अभियानलाई सकारात्मक मान्न सकिए पनि धरानको विकासका लागि श्रमदान मार्फत संकलन गरेको रकम उपमहानगरपालिकाको खातामा जम्मा नगरी निजी खातामा राखेर आफू खुसी निकासा गरेको समाचारको विषय बनेको मात्रै होइन, स्थानीय सरकारको आर्थिक कारोबारमा पारदर्शिताको गम्भीर प्रश्न उठेकाले यसबारे राज्य संयन्त्रले छानबिन गर्नुपर्ने मिसनको प्रतिवेदनले औंलाएको छ, विज्ञप्तिमा भनिएको छ। यही माघ 18 गतेदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको कार्यतालिका तयार गरिएको छ। सभामुख देवराज घिमिरेको अध्यक्षतामा सिंहदरबारमा बसेको प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र सचेतक सहितका बैठकले माघ महिनाभरका लागि कार्यतालिका तयार पारेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदको हिउँदे अधिवेशन अन्तर्गत कार्यतालिका बनाएको जानकारी दिएका छन्। उनका अनुसार संसदको पहिलो दिन सुरुमा प्रधानमन्त्री एवं दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यतालिका तय भएको छ। सोही दिन सरकारले ल्याएका विभिन्न अध्यादेश संसदमा पेश हुनेछन्। संसदको पहिलो दिनको बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुनेछ। त्यसपछि विपक्षी दलका नेतासहित सबै राजनीतिक दलका शीर्ष नेताले सम्बोधन गर्ने प्रारम्भिक कार्यसूची तय गरिएको छ, मुख्य सचेतक बर्तौलाको भनाइरहेको छ। माघ महिनाभरको संसदको बैठकको कार्यतालिका तयार भएको र सोही अनुसार अगाडि बढ्ने सहमति भएको नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिएका छन्। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्मित शहीद धनरूपा स्मृति पार्कको एक कार्यक्रमको बीच उद्घाटन गरेका छन्। लालीगुराँस नगरपालिका 7 र 9 को संगम स्थलमा रहेको लसुनी बजारमा निर्माण गरिएको पार्कको उद्घाटन गर्दै प्रचण्डले मुलुकको प्रगति र परिवर्तनका लागि आफ्नो जीवन अर्पण गर्ने शहीदहरू अमर हुन्छन्। समाजको उत्थानको निम्ति, जनताको हक अधिकारको निम्ति बलिदान दिने शहीदहरू कुनै पार्टी विशेषको मात्र नभई आम जनताका सम्मानका पात्र हुनुहुन्छ, उनको भनाइरहेको छ। 10 वर्षसम्म नेपाली आमा बाबुका युद्ध लडेको र बलिदान दिनेको स्मरण गर्दै अध्यक्ष दाहालले त्यसको नेतृत्व गर्ने आफूले अवसर पाएको पनि बताएका छन्। धनरूपा स्मृति प्रतिष्ठानले आयोजना गरेको पार्क उद्घाटन कार्यक्रममा तत्कालीन समयमा माओवादीले गरेको सशस्त्र विद्रोहको क्रममा ज्यान गुमाएका 13 थुम र धनकुटाका 24 सहित परिवारलाई अभिनन्दन गरिएको थियो। पार्कमा लालीगुराँस नगरपालिका 6 जनाको अर्धकथको शालिग निर्माण गरिएको प्रतिष्ठानका अध्यक्ष टेकबहादुर कामछाकी मगरले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आमदानीसँगै स्वार्थको संघर्ष बढ्नेतर्फ ध्यान दिन नेकपा महासचिव नेत्र विक्रम चन्दलाई सुझाव दिएका छन्। माओवादीले रोल्पा लगायत गरिएका कमिन समीक्षा गरी अगाडि बढ्न सुझाव दिएका हुन्। उत्पादनबाट आमदानी बढ्छ, आमदानीसँगै स्वार्थ बढ्छ, त्यसैले दुर्घटना निम्ताउँछ। विगतमा कमिन प्रणालीबाट भएका उत्पादन त्यसको प्रतिफलले अध्ययन गर्नुपर्छ। माओवादीले रोल्पा लगायत गठन भएको कति फल पाए त्यसबारे समीक्षा गर्नुपर्छ। नेकपा भित्र यो छ कि छैन त्यो आन्तरिक कुरा भयो, हामीले भन्न मिल्दैन, तर त्यस्तो नहोस् भनेर सुझाव दिन्छु, उनले भनेका छन्। उत्पादनमा राज्यले ध्यान दिनुपर्ने भए पनि भ्रष्टहरू बढ्दै गएकाले संस्थाको दुरुपयोग गर्ने प्रवृत्ति हाबी हुँदै गएकाले समस्या देखिएको नेपालको भनाइरहेको छ। नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठले जनताको उत्पादनलाई पनि एकीकृत उत्पादनमा जोड्न नेत्र विक्रमचन्द विप्लवलाई सुझाव दिएका छन्। नेपाल कम्युनिष्ट पार्टीले बुढा नीलकण्ठमा सुरु गरेको श्री व्यापार केन्द्र उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो सुझाव दिएका हुन्। नेकपाले गरेको उत्पादन अर्गानिक छन्, त्यो पर्याप्त छैन, गर्नुपर्ने राज्यले हो, जनताले उत्पादन पनि जोड्न म सुझाव दिन्छु, उनको भनाइरहेको छ। नेपालमा श्रम संस्कृति कमजोर भइरहेको र कमजोर बढिरहेको अवस्थामा विप्लवले सुरु गरेको उत्पादन नीति सराहनीय भएको बताएका छन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा लगायत नेताहरू सहभागी भएका थिए। नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले भक्तपुरमा विकास अड्किएको बताएका छन्। सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भक्तपुरमा विकास किन अड्कियो भन्दै प्रश्न गरेका छन्। उनले भने देशको अर्थतन्त्रबारे प्रधानमन्त्री पनि जानकार नै हुनुहुन्छ, तर पछिल्लो समय भक्तपुरमा विकास हरायो, प्रधानमन्त्री यहीँ हुनुहुन्छ, विकासको प्रक्रिया कहाँ अड्कियो, प्रधानमन्त्रीलाई प्रश्न गर्छु, उनको भनाइरहेको थियो। भक्तपुरको विकास तपाईँले कहाँ अड्काउनु भयो? कुनै राजनीतिक दलको लागि मात्रै विकास निर्माण अड्किएको हो भने आजदेखि भन्छु, विकास निर्माणको काम सरकारको नेतृत्वले गरेको दलले लिने कि नलिने। सांसद थापाले अहिले कांग्रेस र एमाले एउटै सरकारमा भएकाले विकास निर्माणको गाँठो फुकाउनु पर्नेमा जोड़ दिएका छन्। उनले एमाले नेता महेश बस्नेतलाई लक्षित गर्दै भक्तपुरमा आफ्नै खल्तीबाट रकम हालेर काम गरे जस्तो गरेर प्रचार नगर्न आग्रह गरेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सम्पत्ति शुद्धिकरण निवारणका लागि सम्बन्धित निकायहरूले अनुसन्धान र अभियोजनको कामलाई तीव्रता दिन जरुरी रहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायले समन्वयात्मक रूपमा काम गरी अनुसन्धान र अभियोजनलाई प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको बताएका छन्। अर्थमन्त्री पौडेलले आगामी दिनमा अन्तर्राष्ट्रिय संस्थाहरूले बनाएको मापदण्ड परिपालना र आफैले निर्माण गरेको कानून र नियमावलीहरूको कार्यान्वयनमा उत्कृष्ट हुनुपर्नेमा जोड़ दिएका छन्। अनुसन्धान अभियोजनको कामलाई तीव्रता दिन जरुरी छ। निर्दोष दण्डित हुँदैन, दोषीले पनि उन्मुक्ति पाउँदैन भन्ने मानक स्थापित गर्न सक्नुपर्छ। सम्पत्ति शुद्धिकरणमा दोषी भएका जो कसैलाई दण्डित गर्छ, निर्दोष कसैले पनि भयभीत हुनु पर्दैन, उनको भनाइरहेको थियो। अर्थमन्त्री पौडेलले सम्पत्ति शुद्धिकरणको समस्या नेपालको मात्रै नभएर विश्वकै भएको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्माले उत्पादनलाई शिक्षा र सिपसँग जोड्न नसक्दा समस्या भएको बताएका छन्। नेकपाले काठमाडौँमा सुरु गरेको श्री व्यापार केन्द्र उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राज्यले उत्पादनलाई नै प्राथमिकतामा राख्नुपर्नेमा जोड़ दिएका छन्। नेकपाले एकीकृत उत्पादन नीति ल्याएको छ। यो चुनौतीपूर्ण थलानी हो। जति चुनौती भए पनि यसलाई निरन्तरता दिनु आवश्यक छ। प्रकृतिले हामीलाई दिएका स्रोतहरू साझा हुन्। स्रोतको प्राथमिकता जनताले पाउनुपर्ने हो। मानव सभ्यताको विकाससँगै तिनको स्वतन्त्रता।
पराधीन हुँदै गएको छ। उनले भनेका छन्, पुँजीपतिहरूले प्राकृतिक स्रोत साधन कब्जा गरेका छन्, श्रमिकको हकमा छैन। यसको वितरण कसरी गर्ने भन्नेमा विश्व विभाजित छ। स्रोत र साधनमा जनताको स्थायित्व स्थापित गर्ने मान्यता राख्छौं। केही कुरा पुँजीवादसँग सिक्नुपर्छ। शर्माले हरेक व्यक्तिले गर्ने क्रियाकलाप, किसान, बुद्धिजीवी चाहे जोसुकै व्यक्ति पनि देशको अर्थतन्त्रलाई बलियो बनाउन प्राथमिकता दिनुपर्ने, तर श्रमिक, किसान, मजदुरले प्राथमिकता नपाएर पुँजीपतिहरूले मात्रै प्राथमिकता पाएकोले समस्या भएको तर्क गरेका छन्। अखिल क्रान्तिकारी विश्वविद्यालय प्रदेश र उपत्यका विशेष प्रदेशको मतगणना पार्टी मुख्यालय पेरिस डाँडामा गर्ने सहमति भएको छ। मतदान स्थल वाल्मीकि क्याम्पसमै गर्ने कि पार्टी कार्यालय पेरिस डाँडामा गर्ने भन्ने विवाद चलिरहेको बेलामा पेरिस डाँडामै लगेर गणना गर्ने सहमति भएको अखिल क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष केशव राहुलले जानकारी दिएका छन्। उनका अनुसार वाल्मीकि क्याम्पसबाट मतपेटिका पेरिस डाँडा लैजाने तयारी भएको छ। यसअघि मतपत्रमा कालो र रातो रङ प्रयोग भएको भन्दै विवाद भएपछि गणना रोकिएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो संकेत गरेका हुन्। गभर्नर अधिकारीले सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने निकाय फाइनेन्सिस ग्रे लिस्टमा जाने अवस्था रहेको पनि बताएका छन्। उनले आर्थिक अपराध नियन्त्रणमा नेपालको प्रयासलाई एपीजीले उच्च, राम्रो, मध्यम र न्यून भनी वर्गीकरण गर्दा नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना रहेको पनि बताएका छन्। उनले एफएटीएफले सम्पत्ति शुद्धिकरण गैर कानूनी क्रियाकलाप निवारण गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय मापदण्ड निर्धारण गरेको मापदण्ड पूरा नभएको आधारमा एपीजीले सम्पत्ति शुद्धिकरणको कालो सूचीमा लैजाने बताएका छन्। उच्च अदालत पाटनले सार्वजनिक शैक्षिक संस्थामा अपाङ्गता भएका व्यक्तिलाई निशुल्क उच्च शिक्षा उपलब्ध गराउन आदेश जारी गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत जनप्रशासन क्याम्पसले निशुल्क पढाउन अस्वीकार गरेपछि दृष्टि सम्बन्धी अपाङ्गता भएका मदन रोकियाले दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालतले यस्तो आदेश जारी गरेको हो। गत मंगलबारबाट खानीखोला गाउँपालिका हुँदै बेथान्चो गाउँपालिका महाभारत क्षेत्रको थामलेकमा लागेको भीषण आगलागी एक सातापछि नियन्त्रणमा आएको छ। बेथान्चो गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीले आगलागी एक हप्तापछि नियन्त्रणमा आएको भए पनि केही ठाउँमा पुराना ठूला रुखका ठुटाहरूमा आगो निभ्न बाँकी रहेको जानकारी दिएका छन्। उनले भने वनमा लागेको डडेलो एक सातापछि आफै पूर्ण रूपमा नियन्त्रणमा आएको हो। डडेलो फैलिन सक्ने क्षेत्रमा पूर्ण रूपमा नियन्त्रण भइसकेको भए पनि खोचहरू तथा अझै केही ठाउँमा पुराना ठुटा रूपमा आगो निभ्न बाँकी रहेको बताइएको छ। गुल्मीमा ट्र्याक्टरको ठक्करबाट एक बालक घाइते भएका छन्। रेसुङ्गा नगरपालिका 8 स्थित बसपार्कमा लु 3 ख 7785 नम्बरको ट्र्याक्टरको ठक्करबाट धुरकोट गाउँपालिका 4 का 4 वर्षीय बालक आदित्य मुखिया घाइते भएका हुन्। गुल्मी प्रहरीका अनुसार घाइते बालकको गुल्मी अस्पतालमा उपचार भइरहेको छ। हात खुट्टा र गालामा चोट लागेका बालक अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बाँकेमा बाघको आक्रमणबाट एक महिलाको ज्यान गएपछि बाघ खोज्न सुरु भएको छ। महिलालाई आक्रमण गर्ने बाघले अन्य मानिसलाई पनि आक्रमण गर्ने सम्भावना रहेकाले चारवटा ठाउँमा क्यामेरा जडान गरेर खोजी सुरु गरिएको राप्ती सोनारी सब डिभिजन वन कार्यालय शमशेरगंजका प्रमुख मनोज शर्माले जानकारी दिएका छन्। भगवती सामुदायिक वन क्षेत्रमा बाघको खोजीका कारण चारवटा ठाउँमा क्यामेरा जडान भएको जानकारी प्राप्त भएको छ। बाघ र चितुवा जस्ता हिंसात्मक जनावरको आक्रमण गर्न थालेपछि त्यहाँको तथ्य पत्ता लगाउन क्यामेरा जडान गरिएको शर्माको भनाइरहेको छ। रुसले आफ्नो अनुमति बिना युक्रेनमा आएका विदेशी शान्ति सेनालाई आक्रमण गर्ने बताएको छ। रुसी विश्व च्यानल आईटीका अनुसार त्यस्ता शान्ति सेना आफ्ना वैधानिक निशाना हुने रुसले बताएको छ। हालै युरोपेली अधिकारीले संयुक्त राष्ट्रसंघ अन्तर्गत युक्रेनमा शान्ति सेना पठाउन सकिने प्रस्ताव राखेको समाचारमा आएपछि रुसले यस्तो चेतावनी दिएको हो। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएसँगै युक्रेनलाई दिँदै आएको सैन्य सहयोग बन्द गर्ने कुरा आएको समयमा युरोपेली पक्षबाट शान्ति सेनाको कुरा आएको हो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भने कम्तीमा 2 लाख युरोपेली शान्ति सैनिक आवश्यक हुने बताउँदै आएका छन्।
गएको डिसेम्बरमा दक्षिण कोरियामा दुर्घटनाग्रस्त भएको जेजु एयरको विमानमा चराले ठक्कर दिएको प्रमाण भेटिएको छ। अनुसन्धानकर्ताहरूले जेजु एयरको विमानको दुवै इन्जिनमा बेङ्कलटिन नाम गरेको चराले प्वाख र रगतका दागहरू भेटिएको प्रकाशित प्रारम्भिक अनुसन्धान प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब अनुसन्धानकर्ताहरूले विमानमा चरा ठोकिनुको कारण र धावन मार्गमा परेको पक्की संरचनाबारे जाँच सुरु गर्ने खबरमा उल्लेख गरिएको छ। समाचारको अन्त्यमा मौसम समाचार। तराईका धेरै ठाउँमा अहिले बाक्लो हुस्सु र कुहिरो लागेको छ। काठमाडौँ उपत्यकामा कतिपय स्थानमा हुस्सु कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली भएको छ। पश्चिमी न्यूनचापी प्रणालीका केही सक्रिय हुँदा काठमाडौँमा पनि बदली हुने सम्भावना रहेको छ।